पहिलो कुरा त मार्केटमा दसैँसम्म यस्तै छ। अब धेरै कुरा म सोसल मिडियामा बस्दाखेरि बोल्न अलिकति रुचाउँदिनँ, किनभने अलिकति यसले नेगेटिभ असर पार्छ कि फेरि त्यही अलिकति साइडवेज भन्न बित्तिकै सबैले के भन्न थाल्यो भने बजारमा, ए दिपेन्द्रले त 80% आफ्नो सेयर बेचिसक्यो, 20% बाँकी छ, त्यो 20%मा उसलाई त के फरक पर्छ, जति झऱ्यो त्यति राम्रो। ल भन्नुहोस् त, यथार्थ बोल्न कति गाह्रो छ यो देशमा। यथार्थ बोल्न बित्तिकै मान्छे छुच्चो हुँदो रहेछ। म आफ्नो यो बुलको है, पछिल्लो बुलको कुरा गरे होइन, यो बुलको highest portfolio with highest loan लिएर बसेको छु है साथीहरू, कसैले डाउट मान्नु भएन। दिपेन्द्र अग्रवालले के त बोल्दैन, बोलेपछि झुट बोल्दैन, त्यति सबैलाई थाहा छ होइन। अब आजको एकदम हट टपिक हाम्रो ब्रोकरको कुरा गरौँ एकछिन है। 20 नम्बर ब्रोकर सिप्लाले अनधिकृत तरिकाले जुन कामहरू गर्यो, जुन ल्याङ्ग्वेजहरू युज गर्यो मेरो खिलाफ, एउटा 3 वर्षदेखि कसैलाई पैसा दिएको लाज हुनुपर्ने तपाईँलाई। 3 वर्षदेखि तपाईँलाई साथीभाइ भनेर छोडिदिएको पैसा के जिन्दगीभरि नमाग्ने, मागेपछि पैसै नपाउने। र मैले एउटै कुरा भन्छु नि, ठिक छ छोड्नुहोस् यो चेक सेकको कुरा, तपाईँको लेजरमा मलाई पैसा दिनु छैन भने म माग्दिनँ ल भोलिदेखि। तपाईँको लेजरमा, मेरो लेजरको कुरै गरेको छैन, तपाईँको लेजरमा मेरो आफन्तको, मेरा कम्पनीहरूको सम्पूर्ण माइनस गर्दा पनि यदि पैसा मेरो निस्किन्न भने म छोडिदिन्छु यार। मैले अहिले तपाईँहरूसँग कसैसँग पैसा निस्किन्न भने मागेर के मैले पाउने हो र? मलाई भन्नुहोस् त साथीहरू, यस्तो मूर्ख कुरा गरिन्छ। अर्को कुरा, कस्तो गजब कुरा, उहाँको नाममा तानिएको चेक लिएर फरार, मेरो नाममा तानिएको चेक त मेरै हुन्छ नि, लिएर कोही फरार हुन सक्छ? यस्ता मूर्ख कुराहरू गर्ने र एक दुईवटा मिडिया यस्ता मूर्ख कुराहरू लेख्छ। फेरि लेख्नुहोस्, 10 पल्ट लेख्नुहोस्, यहाँ तल पनि बस्नु भएको छ, लेख्नुहोस्, केही फरक पर्दैन। नाम थाहा छ दिपेन्द्र अग्रवाल, कुनै मिडियाको ठप्पा लगाएर बसेको होइन, आफै यहाँसम्म पुगेको। जति लेख्नु छ लेख्नुहोस् होइन, तपाईँहरूको पनि अनुसन्धान भइरहेछ र ठाउँमा पुर्याइन्छ। मार्केटलाई प्यानिक बनाएर झार्ने षड्यन्त्रमा तपाईँहरू मिलोमतमा, यो ग्रान्ड डिजाइन हो, मार्केट झार्ने ग्रान्ड डिजाइनको अन्तर्गत यसमा ल्याइएको हो यो सबै कुराहरू। अर्को कुरा, मेरै नामको चेक मैले लिएर फरार हुन्छु भन्ने अचम्मको कुरा यार। र म फरार देखाएको छु, बोलाउनुहोस् नि, कुन ठाउँमा बोलाउनुहुन्छ? कसैको बाउमा ताकत छ भने बोलाउनुहोस् नि। उहाँ पुलिस स्टेसन जानुभयो, पुलिस स्टेसनमा डिएसपी साहबले उहाँलाई भन्नुभयो, ल दिपेन्द्र अग्रवाललाई बोलाइदिन्छु, हिसाब गरिहाल्नुहोस्, यहीँ पैसा दिइहाल्नुहोस्, तपाईँको चेक फिर्ता लगाउनुहोस्, उसलाई तपाईँको त्यो कागजको खोस्टो राखेर के गर्नु? होइन होइन, त्यो त म दिन सक्दिनँ पैसा। पैसा दिन नसक्ने अनि इल्जाम पनि हामी माथि लगाउने, लगानीकर्ताहरूमाथि लगाउने, लाज छैन, सरम छैन, बेचेर खाइस्, कस्तो रगत तातेर आउँछ कि। 20 खर्ब रुपियाँको क्रिप्टोको कारोबार गर्ने त्यही सिप्ला सिक्युरिटिजको तत्कालीन सञ्चालक, त्यसमा एका घर परिवारका सबै छन्। अनि अहिले आएर यस्ता कुराहरू गरेर हुन्छ? जेलमा छ 1 वर्षदेखि, जबदेखि जेलमा गयो हाम्रो पैसा फस्यो, हामीले क्रिप्टोमा लगानी गर्न त पैसा दिएको थिएन, साह्रो छ गाह्रो छ भनेर। अनि आज आएर ल तँलाई ब्याङ्क ब्याज दिन्छु भनेर तेरो ब्याङ्कमा जति पैसा लाग्छ दिन्छु भन्ने मान्छेहरूले न त ब्याज तिर्छ न असलै दिन्छ। के तरिका हो यो? र मेरो पैसा निस्किन्न भने निस्किन्न भनिदिनुहोस्, लेजर देखाइदिनुहोस् सबैलाई आएर, ल दिपेन्द्र अग्रवालको यो लेजर छ, यसको पैसा निस्किन्न, माग्दिनँ बाबा। त्यसै झुट जे मन लाग्यो त्यही लेखिरहेछ, नियमकारी निकाय निकम्मा नियमकारी निकाय चुप्प लागेर बसेछ, लाज छैन। तेस्रो चिठी आज नेप्सेलाई काटेको छु, तेस्रो 4 महिनामा। मान्छेलाई यति मजबुर गर्ने, तपाईँ हामीले पैसा तिरेनौँ भने 20% 3 दिन पछि यदि तपाईँले पेमेन्ट गर्नुभयो भने 20% पेनल्टी लगाउँछ। त्यसमा ब्रोकरको मतियारको नेप्से होइन।
साथीहरू? हो कि होइन भन्नुहोस् त?
हो दाइ, हो, एकदम प्योर हो।
हो दिपेन्द्र सर, ए दिपेन्द्र सर, त्यसलाई के गर्नु पर्यो म गर्छु दिपेन्द्र सर, म त्यसलाई कारवाही गर्छु। ल मलाई त्यसलाई सबै डिटेल पठाइदिनु, म त्यसलाई कारवाही गर्छु। दिपेन्द्र सर, एलेक्स बोलेको, म कारवाही गर्छु त्यसलाई।
होइन हजुर, कानुनले कारवाही गर्छ। म त कानुनमा विश्वास राख्ने मान्छे हो हजुर। न जीवनमा कहिले कानुन तोडेको छु।
ए कानुनबाटै भनेको त मेरो साथीभाइ राम्रै पोस्टमा छ, सबै सचिव उपसचिव।
त्यही म हजुरको हेल्प लिउँला एलेक्स सर, पक्कै पनि होइन। तर मैले भन्न खोजेको, हामीले पैसा नतिर्दा 3 दिनपछि 20% पेनल्टी रे। कुन कानुनमा 20% पेनल्टी छ बुझाउनु पर्यो नि हामीलाई, छ? अनि मतलब त्यो यस्तो शोषण गरिएको छ। आज मैले मेरो प्रेस विज्ञप्तिमा एभरेज पे आउट साइकलको कुरा गरेको छु। हरेक ब्रोकरले को निकाल्नु पर्यो, हरेक ब्रोकरले आफ्नो ग्राहकलाई एभरेजमा कति दिनमा पेमेन्ट गरेको छ दिनु परेन, डाटा दिनु परेन, सार्वजनिक गर्नु परेन। तपाईँ हामी माथि चरम शोषण भएको छ, चुप लागेर बस्ने
प्रतिवाद गर्ने दाइ।
नङ मासु भनेर।
अनि अझ छ नि दिपेन्द्र सर, हजुरलाई जस्तो त्यसले भनेको छ नि, अब मेरा स्टाफलाई जबरजस्ती थर्काएर चाहिँ 16 करोडको चेक लगाएको छ भनेर त्यस्तो पनि लेखाएको छ नि त।
त्यही त भनेको मेरो साथी, मेरो यदि पैसै निस्किन्न थियो भने किन मेरो नाममा चेक काटियो? कि चेक पनि उसलाई बन्दुक देखाएर लिएको हो भन्नु पर्यो नि। सीसीटीभी क्यामेरा होला नि।
त्यही त फेरि जस्तो जबरजस्ती गरिसकेपछि त त्यसले कसरी साइन गर्यो त?
अनि सही त उसैले गरे होला चेकमा फेरि।
होइन, दिपेन्द्र अग्रवाल त्यो अन्डरवर्ल्डको डन हो, अनिखेर बन्दुक देखाएर चाहिँ चेक लगायो हो र त्यो लाख लाख एक एक करोडको चेक काटेको छ, त्यसै काट्यो हो त त्यसले हचोहरू बोल्न पाउँछ?
होइन,
त्यसको चेक सबै बाउन्स
मेन कुरा यो
पब्लिकमा भएको
गरेपछि त्यसले
न्युज
दाइ।
बाटो नपाएर गरे
होइन, कन्सेप्टमा पेस्तोल राखेर त्यसलाई सही गराएको हो चेकमा।
लेख्ने मान्छे पनि होइन, न्युज लेख्ने मान्छे पनि उस्तै हो के। दिपेन्द्र सर आज दिउँसभरि क्लब हाउसमा हुनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ के भनेको छ, दिपेन्द्र अग्रवाल फरार भनेको छ। फरार भए मान्छे क्लब हाउसमा लाइभमा आइकन बस्छ कि?
त्यो यस्तो हो क्या तपाईँको, सबैजना लाग्यो हो नि त, सबैजना दाईको लागि लागेको छ नि त, त्यो कुरो हो नि त। अब हामी लाग्नुपर्छ क्या दाईको लागि, त्यति हो नि त।
सबभन्दा यो न्युज जसले लेख्छ नि त्यसले हावा न्युज लेख्न हुँदैन के।
यस्तो यस्तो हिजो एउटा न्युज मैले के सुनेको थिएँ भन्दा 2 बजे चेक लिएर फरार रे, जहाँ कि 2 बजे दिपेन्द्र सर क्लब हाउसमा हुनुहुन्छ।
भोलि ब्रोकर घेर्न जाउँ।
क्लब हाउस प्लस टिकटक दुइटैमा लाइभ हुनुहुन्छ दिपेन्द्र सर।
अनि फरार मान्छे चाहिँ नि माइतीघर मण्डलामा मजाले पुलिसको अगाडि आनन्दले चाहिँ नि जुलुस सभा हेरेर हिँड्या, त्यही हो फरार। कसले भन्यो फरार? सार्वजनिक ठाउँमा हिँडिरहेको मान्छे पब्लिकले मास्क नलाई।
हो सर, हो, त्यस्तै मिडियाले गर्दा आज फाइनेन्स घट्नुमा पनि मेन कारण त्यो हो के। जस्तो मान्छेहरूले सबैलाई मान्छेलाई ज्ञान हुँदैन नि त, कतिपय मान्छेलाई कस्तो हुन्छ भनेपछि त्यही न्युजको भरमा हेरिरहेको हुन्छन् कि, अनि त्यो न्युजले गर्दा जो हामीहरूले यतामा क्लब हाउसमा अन्त जता पोजिटिभ बनाउनु खोजे पनि त्यो बाहिरी रूपमा त्यसलाई सिम्पल कुरालाई पनि अलिकति बढाएर नेगेटिभ फैलाइदिन्छन् के। त्यही नेगेटिभ बढी कुरो चाहिँ सानो हुन्छ, तिललाई पहाड बनाए जस्तो हो के, तिललाई पहाड बनाएर नै
होइन, यो केसले एकदम यो होल सिस्टमलाई उदाङ्गो बनाइदियो। पहिलो कुरा यो शोषण र उत्पीडन एकदम छरपष्ट नै भयो यो पेमेन्ट सम्बन्धी। अब यसको लिगल सोल्युसन के हो र सडकबाट के हो, त्यो प्रष्ट मार्गचित्र बनाएर अगाडि बढौँ।
मैले
सबभन्दा पहिला चाहिँ यो मिडिया, जुन मिडिया छ नि हाम्रो नेपालको मिडिया, यो मिडिया सुध्रिनुपर्छ के। हरेक कुरामा जुन कुरामा होस् मिडियाको अलिकति बढी लापरवाही छ के। जस्तै सरकारले भन्छ नि अब सेयरको यस्तोलाई कारवाही गर्ने, जस्तै मेन सर्वप्रथम कारवाही मिडियालाई गर्नुपर्छ मेरो हिसाबमा चाहिँ के।
दाईको कुरो पहिला सुरु सबै कुरो सुनौँ अनि हामी फेरि कुरा राखौँ न।
यसो छ, नो मिडियालाई कारवाही गरेर पैसा आउँदैन, त्यो एउटा कुरा हो।
दाईलाई बोल्न दिउँ न, दाईले के बोल्दै हुनुहुन्छ साथीहरू, दाईलाई बोल्न दिउँ, एकछिन चुप लागौँ ल।
यसको लिगल सोल्युसन के हो र सडकबाट गर्नुपर्ने के हो र तालुकदार निकायलाई गर्नुपर्ने के हो, त्यसमा जानु पर्यो कि हामी।
म थोरै।
एकछिन दिपेन सरकै कुरा कन्टिन्यू गरेर इन्ड गर्न दिउँ, त्यसपछि हाम्रो कुरा राखौँ ल साथी।
आज सम्पूर्ण मिडियाहरूले फोन गरे मलाई, अनलाइन खबरदेखि लिएर बिजमाण्डुदेखि लिएर हरेक मिडियाले फोन गरे होइन, तपाईँको नयाँ पत्रिका। मलाई अचम्म के लाग्यो भने एउटा ब्रोकरले आफ्नो लेटर प्याडमा जे पनि लेख्न मिल्छ। मैले आज साइबर ब्युरोसँग पनि कुरा गरेँ, अनि उसले त्यहाँ एउटा चोर र फरार दुई शब्द मेरो लागि युज गरेको छ। मैले भने लेख्न, उसले सोसियल मिडियामा लेखेको छ कि छैन भनेर सोध्यो कि। मैले भने त्यसो भए मैले मेरो लेटर प्याडमा मा मु लेखेर पठाउन सक्छु नि सर, मलाई पनि कानुन लाग्नु भएन त्यसो भए, होइन? उसलाई जे लेख्न आउँछ नि त्योभन्दा बढी आउँछ मलाई, होइन? सो यो कुरा उहाँले लास्टमा भन्नुभयो, हो तपाईँ उजुरी पठाउनुहोस्, हामी हेर्छौँ।
हामी कारवाही गर्छौँ। भोलि आज त दुई ठाउँ मात्र, एउटा त प्रेस विज्ञप्ति निकाले, एउटा नेप्सेमा उजुरी दिएँ, भोलि सेभेनमा उजुरी दिन्छु, साइबर ब्युरोमा दिन्छु, सिआइबीमा दिन्छु, सिडिएससीमा दिन्छु। भएन भने अर्थ मन्त्रालय पुग्छु, विष्णु पौडेलसँग भेट्छु, त्यो पनि भएन भने केपी ओली आएपछि केपी ओली सरसँग भेट्छु। के हो, गुन्डा राज चल्यो हो, जसले जे पनि बोल्न मिल्यो, जसरी पनि बोल्न मिल्यो। तपाईँको मेरो ठिक छ, छोडिदिनुहोस् नि, चेक त तफसिलको कुरा, मेरो नाममा भएको पैसा तिर्नु पऱ्यो कि परेन, T+2मा तिर्नु पऱ्यो कि परेन? अनि हामीले यदि T+2मा तिर्दैनौँ भने त हामीलाई किन कारवाही हुने? लगानीमाथि किन यो शोषण सोध्नु परेन? यस्ता सिप्ला जस्ता ब्रोकरले गर्दा ब्रोकर कम्युनिटी बदनाम भएको छ। आज यिनीहरूको अनुसन्धान के हुनुपर्छ भने एभरेज पे आउट एउटा ग्राहकलाई 2 दिनमा दिएको छ कि छैन। एभरेज पे आउट भनेको 100वटा कस्टमर छ भने 100वटा कस्टमरलाई एभरेज कति दिनमा पे गरेको थाहा भइहाल्छ नि। 7, 10, 15 दिनभन्दा तल कसैको आउँदैन। कारवाही गर्नु परेन? नियमनकारी निकाय के को लागि छ? के को लागि? भत्ता खान र लगानीकर्तामाथि शोषण गर्न मात्र छ नियमकारी निकाय? आज लेखेको छु मैले मेरो चिठीमा कि यो गुन्डा राज चल्छ कति दिनसम्म। मैले नेप्सेलाई लेखेको चिठी मैले लेखेको छु, शब्द पढ्नुहोस्, मैले मेरो फेसबुक वालमा राखिदिएको छु। के गर्ने? म खरो बोल्छु तर म नियम र कानुन अन्तर्गत बोल्छु। उनीहरूले चिप्लो घस्छन् तर नियम कानुन तोडेर हिँड्छन्। को सही? र मार्केट झार्नको लागि यस्तो ग्रान्ड डिजाइन गर्नु पर्छ। दिपेन्द्र अग्रवाल र फाइनेन्सलाई झार्यौँ भने मार्केट पुरै झर्छ र सफल पनि भयो, आज सफल पनि भयो साथीहरू, पुरै सफल भयो। तर आज एकजना मेरो नजिकको साथी आउनु भएको थियो अफिस, उहाँलाई एनएफएसले गर्दा गाह्रो भएको थियो, मात्र त्यसको लागि बढाइदिएको आज एनएफएस। नत्र म त ठिक छ, जो प्यानिक छ फालौँ न, के फरक पर्छ। बीज मान्डुको पत्रकारको फोन आयो एकजना, फेरि म मान्डुको लागि भन्दिनँ, तर एकजना जो पछि लागेका छन् हाम्रो मेरो नजिकको साथी जो बारम्बार लेख्नुहुन्छ मेरो बारेमा, होइन यो के हो तपाईँले पैसा लिएर, तपाईँले चेक लिएर जानुभएको छ। मैले भने यो मेरो फेसबुक वालमा छ, मेरो प्रेस विज्ञप्ति छ, पढ्नुहोस् हजुरले। होइन होइन तपाईँले पैसा तिर्नुपर्ने छ उसलाई। कस्तो मूर्ख कुरा गर्नुभयो, पैसा उसले तिर्नु छ, मुद्दामा हाल्छु, त्यति मूर्ख छु। र तपाईँलाई जे लेख्न मन लाग्छ लेख्नुहोस्, केही फरक पर्दैन होइन। अस्ति पनि तपाईँले होइन, अस्ति मैले के गलत लेखेँ, के गलत लेख्यो भने केही लेखेको छैन। आज पनि के लेख्यो, वान साइडेड लेखेको छ, दिपेन्द्र अग्रवाल चेक लिएर फरार लेख्यो नि, उसले हेडलाइन बनायो नि। छ्या, थुक्क पत्रकारितामाथि यस्ता मान्छे। वान साइडेड स्टोरी लेखेको छ, त्यो पनि गलत स्टोरी, उसको मिलोमत छ यो ग्रान्ड डिजाइनमा। त्यो मान्छे फेरि म पुरै बिजमान्डुको टिमलाई बोले होइन, त्यो मान्छेले फेरि लेख्नुहोस् भोलि, फेरि लेख्नुहोस् पर्सि। यस्ता थुप्रै पत्रकार आए गए होइन, लडौँला लडौँला, हामी डराउँदैनौँ। पत्रकारिता भनेको एउटा नोबल जब हो, पोलिटिसियन भनेको एउटा नोबल जब हो। तपाईँले यसलाई धन्दा बनाउनु भएको छ होइन। हामी पनि हेरौँला, छताछुल्ल त चाहिँ हामीले जहिले पनि पारेका छौँ, पारौँला। तपाईँलाई जति लेख्न मन लाग्छ लेख्नुहोस् नि, हामी पनि हेरौँला। धन्यवाद।
थोरै कुरो बोल्छु ल। जय श्रीराम दाजु लगायत सम्पूर्ण साथीहरूमा। दाइ यस्तो छ क्या, जस्तो पत्रकार एउटा कुनै व्यक्ति विशेषले तपाईँको स्वार्थपूर्ण ढङ्गले तपाईँको विषयमा खेदो खन्दै न्युज लेख्छ नि, त्यसलाई पनि उपचार गर्ने निकाय छ क्या दाइ, प्रेस काउन्सिलदेखि यावत निकायहरू तपाईँलाई हाल्नुपर्छ उजुरी, तपाईँ डगमगाउनु हुँदैन, एउटा कुरो रह्यो। दोस्रो कुरो म के भन्दैछु भने यो 20 नम्बर ब्रोकरको विषयमा तपाईँको यहाँ यसो प्रेस विज्ञप्ति हेर्दाखेरि 3 वर्षदेखि केही लगभग लेनादेनाको कुरा रहेछ। त्यो पहिला 3 वर्षको हजुरले त्यो बेला कारोबार गरेको बेलामा त्यही ब्रोकर साउजी हो कि अहिले पनि कि फरक साउजी हो दाइ? दोस्रो कुरो यो रह्यो।
तेस्रो कुरो अब अग्रवाल अग्रवाल बिचको कुरो रह्यो। अहिलेको साउजी मैले काशीनाथ अग्रवाल भनेर यहाँ देखेँ तपाईँको उसबाट पनि। कतै तपाईँहरू बिचमा यो दाजुभाइको सम्बन्धको झगडाको केस अन्य अन्य कुरोहरू यहाँ जोडिएको त होइन, मेरो जिज्ञासा है दाइ। ल हस्, यति नै कुरा।
या मै काट्छु होला त, या कसैले मेरो लागि काट्छ होला त? यो कुरो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो हो, दाईको नाममा बेइज्जत गर्न लागेको हो। यो कुरो चाहिँ एकदमै हुँदै नहुने कुरो हो, देखाएर चाहिँ उनीहरू चाहिँ पन्छिन खोजेको जस्तो। यो तपाईँको त्यो जुन न्युज लेखेको छ त्यो न्युजले नै त्यही बताइराखेको छ क्या। तपाईँको चाहिँ अब दिपेन्द्र अग्रवालले चाहिँ के कन्सर्टमा गोली ठोक्नु खोजेर चाहिँ चेक काट्न लाएर लिएर आएको कुरो हो त? होइन नि त यो कुरो त। तर दाईको नाममा चाहिँ त्यसरी चाहिँ बदनाम गर्न खोजेको जस्तो अनि देखाउन खोजेको जस्तो र यो मार्केट घटाउने खेल खेल्नु खोजेको जस्तो यो अवस्था आएको छ, यस्तो देखिएको छ जहाँसम्म लाग्छ। अब यसमा दाईले केही मान्नै पर्दैन, दाईसँग चेक रहेछ आखिरमा। अब त्यो चेकको आधारले चाहिँ भोलिको दिनमा त लड्न सक्ने आधारहरू त धेरै छ नि त, होइन र हामीसँग के के हो त साथीहरू?
चेक भए पनि नभए पनि लड्ने त आधारहरू छँदैछन् होइन। अर्को कुरा उसले आफ्नै उजुरीमा के लेखेको छ भने दिपेन्द्र अग्रवाललाई दिनुपर्ने पैसा 16वटा चेक। यस्तो ए बाबा, पत्रकार पनि के भएको छ, पत्रकार भएको छ कि? र फेरि मैले भने, मैले एउटा कुरा के फेरि बारम्बार स्पष्ट पारेँ भने मैले लिनुपर्ने मात्र एक्लैले 48 करोड रुपियाँ थियो उसँग। मैले चाहिँ भने सबैको हिसाब कट्टा गरेर मेरो कति निस्किन्छ, 7 करोड 88 लाख। उसले यत्रो दिनमा प्रेसर बनाएर 3 करोड मलाई तिर्यो होइन, 4 करोड 88 लाख रुपियाँ मेरो बाँकी छ होइन। असलको कुरा है, ब्याज तिर्नु परेन, ब्याज गरेर करिब करिब 20 करोड रुपियाँ हुन्छ होइन। र ब्याङ्क ब्याज त तिर्नु पर्यो नि बाबा, तिर्नु परेन। डिस्काउन्टको कुरा, कमिसन डिस्काउन्ट र उसले 12,500 किता एउटा सेयर लिएको छ मेरो, यी सम्पूर्ण के कुरा त अहिले गर्मै छ। र म आज फेरि भन्छु, कोही पनि ब्रोकर यस्तो छैन जसलाई 5 रुपियाँ पनि लिनु छ दिपेन्द्र अग्रवालसँग। मैले बारम्बार पहिला पनि भनेको छु, बरु काम गर्दिनँ, कम्ती गर्छु, जति छ त्यतिमै गर्छु, त्यो धेरै हाइतोबा गरेर गर्नुपर्ने कुनै कारण छैन साथीहरू है। सो यो जुन अहिले मार्केट खसाल्नको लागि जुन गरिएको छ नि, र जुन हामी लगानीकर्ताहरूले दुःख पाइरहेछौँ नि, यो सायद यो लगानीकर्ताहरूको माथि जुन शोषण भइरहेको छ वर्षौंदेखिको, यो शोषणको अन्त्य गर्नको लागि नै यो कुरा भएको छ जस्तो लाग्छ मलाई। किनभने नियम कानुन त बनाउनु पर्यो नि होइन। सो हामी त्यतातिर अब फोकस हुन्छौँ है।
हो दाइ, तपाईँले भन्नुभएको कुरो सही हो। जस्तै अब हामीले पनि त बेच्दाखेरि हामीलाई पनि त समयमा पकाएको छैन ब्रोकरले पैसाहरू। तपाईँको भोलिपल्ट पैसा हाल्न सकेन, पर्सिपल्ट हाल्यो भने 50 चोटि फोन गर्ने अनि 20% जरिवाना हामीलाई तिराउने भने तपाईँको पैसा यत्रो वर्षदेखि स्याउ ब्याजसहित राख्छ भने त्यसले त ब्याङ्कको ब्याज त नाखा चाले तिर्नुपर्छ दाइ, त्यो कुरो त।
अनि तपाईँलाई थाहा छ, लगानीकर्ताहरूलाई नसोधिकन उनीहरूको सेयर बेचिन्छ। अनि उधारो किन दिने यदि बेच्ने हो भने नसोधिकन? त्यस्तो पनि हुन्छ? खै त नियम कानुन, खै त नियमकारी निकाय? तल बसेर सुनिरहेको होला थुप्रै नियमकारी निकायका प्रतिनिधिहरू। अलिकति लजाउनुहोस् है साथीहरू, अलिकति लजाउनुहोस्। माथि जानु छ, मरेर माथि जानु छ होइन। त्यस बेला यहाँ तपाईँहरू यो कुर्सीको दम्भ जुन देखाउँदै हुनुहुन्छ नि, भोलि नरहला केही पनि होइन। तपाईँहरूले जुन गर्नु भएको छ त्यो गलत हो। तपाईँहरू जुन कुर्सी ओगटेर बस्नु भएको छ, काम गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्। छ्या, लाजै भइसक्यो नेपालका नियमकारी निकायलाई। मात्र भ्रष्टाचार गर्न ठाउँमा वात वातै आइपिओ प्रिमियममा तपाईँको बुक बिल्डिङमा दिँदै बसेका थिए। त्यसको विरोध गर्दा त्यसमा पनि सुन्नु परेको थियो। के हो यो? कसले ठिक गर्ने देशलाई? शान्त भएर बसेर बोल्नै नपाउने, ठिकै पार्नु पर्ने, पारौँला, लडौँला, हेरौँला।
साथीहरूको कुरो केही छ भने राख्नुहोस् है दाइलाई।
यो आशिष श्रेष्ठलाई मैले ब्लक र डिलिट गरेँ है। तेरो कर्म त हेर बाबु है।
होइन, अस्ति मार्केट राम्रो जान्थ्यो, मार्केट राम्रो जान्थ्यो, अर्थमन्त्री पनि गरे, तर हाम्रै साथीभाइहरू आएर इस्टर्न भयो भनिदियो त। त्यस्तो काम गर्नुहुन्न, मैले बोल्नुहुन्न। अर्थमन्त्री गर्दा के भयो र? होइन, मार्केट राम्रो बढ्छ भने होइन कसले होसमा आएर इस्टर्न हो यो, त्यस्तो काम हामीले कहिले पनि गर्नुहुन्न है। मैले नवराज दाहाल सरलाई नि भने, केशव सरलाई नि मैले त्यो बेला भनेको, त्यस्तो काम हामीले नगरौँ भने होइन। अब ठिकै छ, अब उहाँहरूले बोल्नुभयो ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ, नातिन जे हुन्छ राम्रोको लागि हुन्छ।
त्यति भनेपछि उहाँहरूलाई नाफा भयो होला नि त, अब फाइदा भयो होला नि त। सबैलाई प्यानिक गराएर राम्रै भयो होला, बुझ्नु पर्यो हामीले। बजार समग्र घट्दा त सबैलाई लस हुने कुरा हो। बरु महँगोमै किनेर महँगोमै बेच्दा सबैलाई फाइदा हुन्छ नि सर। घटेर तल आउँछ अनि सस्तोमा किनौला भनेर सस्तोको सस्तै भइरह्यो अनि किन्ने चाहिँ कसले? हेर्नु त अहिले हविगत कस्तो भएको छ, के भन्नु।
लिभ the movement होइन, म एक्लै भए पनि तपाईँले चिन्ता मान्नु पर्दैन। उहाँले लेख्नुभएको छ यसरी ब्लक रिमुभ गर्दै जाँदा लास्टमा सिङ्गल भइएला, मर्दा पनि एक्लै हुने भयो, युनिभर्सल ट्रुथ। तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्, तपाईँलाई पनि हामीले ब्लक कहाँ गयो, ब्लक ए लाइफ रहेछ, ब्लक एन्ड डिलिट हान्यो। धन्यवाद, तपाईँ चाहिँदैन मेरो रुममा।
मैले यो कुरा सुरुमै त्यही भएर आज फर्स्टमै भने हो कि यदि तपाईँलाई यो रुमबाट सुनेर कुनै गेन छैन, कुनै प्रोफिट छैन, तपाईँले लस बियर गर्नुभयो भने नसुन्नुहोस्। मैले त्यही भएर सुरुमै आज फर्स्टमै राख्नुको कारण त्यही थियो कि आज धेरैजनाको हल्ला सुने कि यस्तो भयो उस्तो भयो यो त्यो भनेर, अनि त्यही भएर सुरुमै आज फर्स्टमै राखिदिएको कि यो कुरा चाहिँ।
होइन सुजितजी, यस्तो छ कि होइन, नाफा हुँदासम्म हिरो र लस हुन बित्तिकै हामी वाह, नाफा हुँदा कसले 5 रुपियाँ ल्याइदियो, 1800बाट 3000सम्म पुग्यो नि मार्केट, 10 रुपियाँ कसैले दिएको छ? यत्रो यत्रो हामीले काम गरेर आएको छौँ, यत्रो यत्रो दुई चारजना छन्, म यो भन्दिनँ, 10 रुपियाँ अरू कसैले दिएको छ? छ भने भन्नुहोस्, छातीमा हात राख्नुहोस् नि यार।
छैन दाइ, छैन, कसैले पनि दिएको छैन, कसैले पनि छैन। जसले कमाएछ यो तपाईँको कस्तो गरेको छ भने कमाउने भाँडो बनाएको छ, किता किन्ने दिपेन्द्र अग्रवाललाई जिम्मा लाउने, अनि आफू कमाउने अनि किता किन्ने दिपेन्द्र अग्रवाल। मेन कुरो भनेको एनएफएसबाट दुश्मनी सुरु भएको छ यहाँनिर। तपाईँले जति साथीहरूलाई यत्रो गर्नुभएको छ यो क्लब हाउसमा ल्याएर आजको अवस्थामा 375को एनएफएसलाई जब तपाईँले 2645 पुऱ्याएर तपाईँको दम देखाउन सक्नुभयो नि दाइ, त्यही कुरो सबैलाई पोल्या हो क्या। मेन कुरो भनेको चाहिँ देखेको कुरो त्यति मात्रै हो दाइ, सबैलाई पोलेको त्यही हो। अहिले बजार के आधारले बढाएको थियो र 1800बाट 2200 पुग्यो, 2200बाट 2800 पुग्यो, 2800बाट तपाईँको 3000 पुग्दाखेरि मार्केट केले लिड गरेको थियो, कसले लगाएको थियो, को अगाडि बढाएको थियो, पहिला सुरु त्यो बुझ्नु जरुरी छ। त्यस पछाडि आएर जब फाइनेन्स अगाडि बढ्दै गयो त्यस पछाडि नै सबै कुरो डेभलपमेन्ट आयो, ब्याङ्क आयो, सबै कुरो बढ्दै बढ्दै गएर 3000 पुग्यो नि दाइ। तर मान्छे त छुटिसकेको थियो ट्रेनमा, अब तिनीहरूलाई त तल चढ्नु पर्ने थियो। अब चढ्नको लागि त के गर्ने भन्दा त दिपेन्द्र अग्रवालको खुट्टा तान्ने, दिपेन्द्र अग्रवाललाई के के गर्न सकिन्छ गर्ने, दिपेन्द्र अग्रवाललाई कहाँ गएर लडाउन सकिन्छ लडाउने, कसरी फाटो गराउन सकिन्छ गराउने। अनि बाँकी रहेका यी फाइनेन्स आर्मीबाट यति तगडा भएर दाइलाई यति तगडा सपोर्टको साथमा सबैजना लागेको थियो। त्यतिखेर त सबैले पैसा कमाएको थियो नि दाइ, तपाईँ आफै विचार गर्नुहोस् त। 2600देखि 2800 पुग्दा 1800को माल किनेर 1800बाट किनेको माल त 2600 2800सम्म पुग्दा फाइनेन्स आर्मी भएर यहाँनिर तपाईँका दुनियाँ आएका साथीहरू त थिए नि त, तिनीहरूले त पैसा कमाएका थिए नि त। भोलिको दिनमा उनीहरूले 2600 2800मा बेचिसकेपछि 3000 पुगेपछि त उनीहरू नै छिरो नपाएर उनीहरूले नै रोइलो गरे त हो नि। डेलीका ट्रेनिङ गर्ने अनि झार्ने षड्यन्त्र गर्ने, एनएफएसलाई 2600 पुगाउँदाखेरि उनीहरूलाई रोइलो लाग्ने, बढ्न नदिने, लास्ट आवरमा गएर एमकेटीबाट सेलिङ गरिदिने, अनि जसरी पनि तल झार्ने, तल झारेर किन्नुपर्ने, उहाँहरूले कमाउनु पर्ने सबै कुरो किता चाहिँ दिपेन्द्र अग्रवालले खाइदिनु पर्ने, उनीहरूले किन्नुपर्ने भएको कुरो त त्यति हो नि दाइ। यो कुरो त सबैले कुरो बुझेकै छ नि। आज फाइनेन्स नचल्दाखेरि के भएको छ मार्केटको हालत, भोलिको दिनमा 1800 आउने अवस्था त आइसकेको छ त दिपेन्द्र अग्रवालले हात छोडिदिँदाखेरि आएको छैन। त्यो कुरो बुझ्नु पर्यो नि साथीहरूले, कसरी बढाएको छ फाइनेन्स, कति दुःख गरेर बढाएको छ, कति लगानी कसको छ, कसको वाक कति छ भन्ने कुरो हेर्न सक्नु पर्यो नि। त्यति कुरो हो नि दाइ। मेन कुरो भनेको सबै कुरो भगवान्ले देख्छन्। र अर्को कुरो जो जो साथीहरू बसेर निष्पक्ष साथमा दाइको पछाडि लागेका छन् उनीहरूले देखाएका छन् दाइ, अरूले नदेखे टेन्सन नलिनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। जय श्रीराम।
जय श्रीराम। हजुर, अर्को कुरा साथीहरूले के भन्नुभयो भने हामीहरू जति भए पनि हामी चलिहाल्छौँ। तपाईँहरू जसलाई हाम्रो ढाह छ उहाँहरू प्लिज नआउनुहोस्। तपाईँहरूले ब्लक नगरे पनि हामीले तपाईँलाई ब्लक गर्छौँ। अस्ति गोमा दिदीले भनेर मैले सबैलाई अनब्लक गरिदिएको थिएँ, कतिका साथीहरू त्यसै ब्लक हुनुभयो भनेर होइन। तर मैले त्यो कैदीहरूलाई छोडेपछि होइन, त्यस्तै हो कि अब फेरि खोजी खोजी फेरि जेलमा छिराउने कि ब्लक त हान्ने हान्ने हो। र योपल्ट जीवनभरि अनब्लक गराएर देखाओस् कसैले। मेरो बुवा आएर पनि मलाई भन्नुभयो भने अनब्लक गरिदियो भने गर्दिनँ, आफ्नो घरमा बसोस्। के ठेक्का ल्याएको छौँ उनीहरूको? हामीले ल्याएको छैनौँ बाबा। यहाँबाट जानुहोस्, गएर सिप्लाको जय गर्नुहोस्, अरूको जय गर्नुहोस् जो मेरा एन्टी छन्, मलाई केही फरक पर्दैन। हामी एकदम मस्त छौँ, जबरजस्त छौँ।
बढ्दाखेरि अब पुरा ए म पनि खेलाडी भएँ भनेर सब आफ्नो आफैलाई भन्ने, अनि अब अलिकति घट्दाखेरि चाहिँ दिपेन दाइले त्यसो भन्ने त भएन नि त।
मैले भनेको पनि यही हो कि इफ कसैलाई दिपेन्द्र सरको अथवा यो रुमको महाराजाको दरबारको रुमको कुरा सुनेर लस भइरहेछ भने किन सुन्ने, नसुन्ने, आफैले अध्ययन गर्नुहोस्, नआउँदा पनि हुन्छ। मैले नि भन्न खोजेको कुरा यही हो कि आज फर्स्टबाटै मैले यो कुरा भनिरहेको छु कि सबै साथीहरूलाई, यदि कसैले कसैको कुरा सुनेर लस भइरहेछ भने त्यसलाई किन फलो गर्ने, फलो नै नगर्नुहोस्, नसुन्नुहोस्, बाल छैन त्यो मान्छेको कुरा।
होइन, यही त भने सुजितजी, फलो पनि गर्नु छ। यहाँ फेसबुकमा तपाईँको फलोवर बढेको बढै छ, गाली पनि दिनु छ। गाली किन खानु? म नेता हो र भोट चाहियो हो र तपाईँको? चाहिँदैन मलाई। उता हाम्रो सही हो यो कुरामा कहिलेकाहीँ नवराज दाहाल मलाई ठिक लाग्छ है, झ्याप्पै हानिदिन्छ। उहाँ त सिधै दिइहाल्नुहुन्छ, म त कम्तीमा अलिकति लेभल राखेर दिन्छु, उहाँले त लेभलै छोडिदिनुहुन्छ। अँ नवराजजी,
ल नवराज दाईको जाओस् न त कुरा, नवराज दाईको कुरा सुनौँ न तपाईँको।
हुँदा हुँदा बुढा अब कहिलेकाहीँ ठिक लाग्छ भन्नेमा पुग्यो होइन बुढा, अब कहिलेकाहीँ ठिक लाग्छ भन्नेमा पुग्यो होइन अब।
कहिले यो विषयको कुरा भने, यो विषयको अरू कुरा यो विषयमा कहिलेकाहीँ ठिक लाग्छ। अब मलाई अरूलाई कराउँदा चाहिँ ठिक लाग्दैन कि बुढा। अब यो विषयमा कहिलेकाहीँ ठिक लाग्छ भनेर यो यही कारणले भने कि
सबैको एउटा एउटा राम्रो गुण हुन्छ नि, राम्रो गुणमा एउटा दाईको नवराज दाईको चाहिँ राम्रो गुण यो हो है भन्नु खोज्नुभएको दाईले।
आज
एउटा एउटा मान्छेको आफ्नो आफ्नो एउटा स्पेसलिस्ट हुन्छ नि, नवराज दाईको स्पेसलिस्ट हो भन्नु खोजेको कुरो मात्रै हो। नवराज दाईको पनि कुरा जाओस् न।
अनि मार्केटको बारेमा अलिकता
मुकुल शाहजी, एउटा मुकुल शाहजी, तपाईँले जुन कुरा सोध्न खोज्दै हुनुहुन्छ नि, त्यो मैले सुरुवातमा पुरै एक्सप्लेन गरिदिएको छु। यो युट्युबमा पक्कै होला, युट्युबमा हजुरले सुन्नु होला नि है।
म केही भन्न सक्छु।
दाई अब यो भोलि सिमलाको चाहिँ के हुन्छ व्यवस्था दाई?
के को हजुर?
व्यवस्था भोलि अब यसलाई के हुन्छ?
20 नम्बरको।
केही छैन, हिजो बाउन्स गराइसकेँ, भोलि फेरि बाउन्स गराउँछु, एक दिन छोडेर फेरि बाउन्स गराउँछु, तिनपल्ट बाउन्स गराएर ब्ल्याक लिस्टको फर्म भर्छु, प्लस प्रहरीमा गएर ठगीको मुद्दा चलाउँछु र भित्र हाल्छु।
लाग्नुहोस् तपाईँ त्यो बाटोमा
दिपेन सर
गुरु, एकै दिनमा तिनचोटि हाल्नु मिल्दैन?
लाग्ने।
हजुर, एक एकजना बोलौँ न साथीहरू।
एकै दिनमा तिनचोटि हाल्नु मिल्दैन चेक गुरु?
मिल्दैन, नियम रहेछ कि तपाईँको दुई दुई कार्य दिन भनेर नियम रहेछ। हिजो हिजो गराइसके, भोलि गराउँछु, अनि एक दिन बिलाएर फेरि गराउँछु, अनि तपाईँको ब्ल्याक लिस्टको फर्म भर्छु, यता प्रहरीबाट पक्राउ पुर्जी जारी गराउँछु, प्लस यता साइबर क्राइममा पनि भोलि मेरो निवेदन जानेछ।
एमकेटीमा समाउनु पर्छ गुरु त्यसलाई।
ल सर, हो त्यो गर्नै पर्यो।
अलिक लचिलो हुने, अलिक दिने खालको कुरा गरेको छैन दाइ, अहिले अलिक लचिलो भएको छैन।
ए हजुर, मसँग कुरा गर्दा त हात खुट्टा जोडेर कुरा गर्छ, लेख्दाखेरि कस्तो कस्तो लेख्छ, अब के गर्ने भन्नुहोस् त।
दुईजना बिचको चाहिँ यो साथीहरू नै होइन, पत्रकार साथीहरूले नै अलिकति दाईहरूको बिचको मनमुटाव अलिकति बढेको हो कि जस्तो पनि मलाई कता कता शङ्का लागिरहेछ दाई, त्यो पनि त हुन सक्नु सक्छ।
होइन, उसलाई एउटा पत्रकारले के भन्यो भने, म तपाईँको चेकलाई स्टप गराइदिन्छु, प्रहरीबाट चिठी लेखाइदिन्छु, प्रहरीबाट चिठी लेखाएपछि उसले बाउन्स गराउन पाउँदैन भन्दै उसलाई कहानी सम्झाएछ। ऊ त्यहाँ गएछ, प्रहरीले के भन्यो भने, ल ठिक छ, तपाईँको लेनु पैसा दिनु छैन भने तपाईँको लेजर ल्याउनुहोस्। अब लेजरमा पनि दिनु देखिया छ, कसरी हुन्छ भन्नुहोस् त।
त्यो त दाई स्योरली त्यो त फसिहाल्छ नि दाई।
दिपेन सर एउटा कुरा के,
उम्, हजुर।
चेक चाहिँ मैले जुन हजुरले फोटो हाल्नु भएको छ नि, त्यो चाहिँ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनको चेक छ होइन?
जुनको इस्यु गरेको चेक आज लग्यो भनेर भन्न मिल्छ?
त्यही त मैले भन्न खोजेको चाहिँ तपाईँको जुन 27 कि कहिलेको चेक दिएर रहेछ उसले। हजुरले अहिले यत्रो 3 महिनासम्म चाहिँ किन बाउन्स गराउनु भएन भन्न खोजेको कि मैले चाहिँ।
पैसा जम्मा होला भनेर नि अब 6 महिनासम्म गर्न मिल्छ नि त।
सर, पैसा पैसा उहाँले के गर्नुभएको थियो भने म पार्ट पार्ट पेमेन्ट गर्छु, एक एक करोडको चेक दिनुभयो। अनि उहाँले के गर्नुभयो भने यो 3 महिनामा 3 करोड हाल्नु भएको छ। मैले त्यो पनि कुरा लेखेको छु मेरो उजुरीमा, होइन? 3 करोड दिनुभएको छ, 7 करोड 88 लाख थियो, 4 करोड 88 लाख रह्यो होइन भनेर पनि लेखेको छु मैले, होइन? अनि उहाँले के भन्नुभयो भने बिस्तारै एक एक करोड तपाईँलाई विश्वास छैन भने यो चेक लिनुहोस्। अब लास्टमा मैले भने बाबा म यसरी सकिनँ, बरु तपाईँ के गर्नुहुन्छ, तपाईँसँग पैसा छैन भन्नुहुन्छ, तपाईँलाई केले एडजस्ट गर्ने हो, कुनै ल्यान्डबाट एडजस्ट गर्ने हो, कुनै अरू तपाईँको सेयरबाट एडजस्ट गर्ने हो वा तपाईँको ब्रोकिङबाट गर्ने हो भने गरेर सिद्ध्याउँ। म यसरी ल्याङ ल्याङ गरेर तपाईँ पछाडि पछाडि यो 5-10 करोडको लागि म घुम्न सक्दिनँ, मसँग फुर्सद छैन, होइन? तपाईँलाई 10 पल्ट फोन गर्नुपर्छ, गाली गर्नुपर्छ। ए बाबा मैले त रेकर्ड मसँग छँदैछ त्यो गाली गरेको, पैसा नदिँदा होइन म हाल्दैछु, अहिले हाल्दैछु, मैले 50 लाख हालेँ, मैले 40 लाख हालेँ भन्ने सबै कुरा छ नि। कति पैसा बाँकी छ त्यही फोन रेकर्डमा पनि छ, कहाँ जान्छ र?
जस्ट हजुरले चाहिँ जस जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुनबाटको चेकबाट चाहिँ अहिले दिन्छ भनेर जस्ट वेटिङ गरिरहनु भएको थियो।
हो, वेटिङ गरिरहेको थियौँ। त्यो पनि अहिले आएर उसले के भन्यो भने उसले पैसा दिन्छ भने दिन्छु। ए बाबा उसले त्यसले सँग मलाई के मतलब, उसको कम्पनीमा हजारौँ मान्छेमा पैसा डुबेको होला, त्यसको ठेक्का त लिएको छुइनँ नि।
ठिकै छ। त्यही त मैले जस्ट जुनको चेक।
क्रिप्टोले डुबायो क्रिप्टोले।
क्रिप्टोले डुबायो होला।
अब के हुन्छ कुरो, अब के हुन्छ, अब जाउँ न, अब के हुन्छ त यो कुरा अब कहाँ पुग्यो यो?
एक्ज्याक्टली, अब के हुन्छ?
अब केही हुँदैन, अब सिधा हो। भोलि चेक बाउन्स हुन्छ फेरि दोस्रो पल्ट, एक दिन बिलाएर निपर्सी फेरि बाउन्स हुन्छ। अनि ब्ल्याक लिस्टको लागि एउटा फर्म भरिदिन्छु ग्लोबल आइएमईमा, होइन? यसलाई ब्ल्याक लिस्ट गर। त्यही त्यसका साथै तपाईँको हनुमान ढोका गरेर पक्राउ पुर्जी जारी गराउँछु, होइन? आफै हुन्छ, जे हुन्छ हुन्छ, देखा जाला।
उसलाई चाहिँ टेन्सन अब उही ब्ल्याक लिस्टमा पर्छु, चेक बाउन्समा पर्छु भनेर यो हिजोको न्युज लेखेर धम्काउन
दाइ
हो हो,
खोजेको हो त्यसो भए।
त दाईको पछाडि यसरी कुद्ने मान्छेलाई त दाईले पनि छोड्नु
अहिले पनि आइरहेछ त्यस्तो।
शब्दहरू।
हुँदैन। दाई सोचेको कुरो जे प्लानिङ तपाईँले अहिले सार्वजनिक गर्नुभएको छ त्यो अनुसार दाईले अगाडि बढेर त्यसलाई काम गर्नै पर्छ, काम कारवाही चाहिँ गर्नै पर्छ।
होइन, म कि त अगाडि बढ्दिनँ, अगाडि बढेपछि पछाडि हट्ने त कुरै छैन। एक बार जो कमिटमेन्ट कर दी उसके बाद खुद की भी नहीं सुनता हूँ। जेसुकै हुन्छ देखा जाला।
सर, हजुरको यो ब्ल्याक लिस्ट चाहिँ त्यो सेक्युरिटी कम्पनीलाई नै हो कि व्यक्तिलाई हुन्छ खासमा?
सेक्युरिटी कम्पनी र त्यसका सम्पूर्ण सञ्चालकलाई।
गुड। त्यो भएपछि त अरू क्लाइन्टहरूको पेमेन्ट पनि रोक्यो, सबै कुरो रोक्यो नि, ब्यान्डै भयो।
अँ, हो, त्यो त रोकिहाल्छ। मेरो एकजना साथीलाई भनेको थिएँ, तेरो खाता बन्द गराइहाल्नु, भोलि डुब्यो भने तैँले गर्दा डुब्यो भन्नु।
हो, त्यो हुन्छ।
20 नम्बर ब्रोकर भएका साथीहरू कुरो बुझिहाल्नुहोस् है पहिले सुरु।
मैले नि भोगेको छु यस्ता कुराहरू। अनि।
यहाँ दाइले अहिले भनिसक्नु भएको छ, भोलि यो कुरोमा।
तर यस्तो चाहिँ गरिदिनु होइन होइन, के अरे दिपेन्द्र दाईले के चाहिँ गरिदिनु भने मैले चेक बाउन्स दुईचोटि गरिसकेँ, अब म फेरि चेक बाउन्स गर्दैछु, त्यो ब्रोकरमा भएका साथीहरूले चाहिँ अप्सन खोज्नु भनेर चाहिँ जानकारी चाहिँ दिनु है, त्यो सानोतिनो मान्छेहरू नफस्नु।
सर, यसले मार्केटमा फेरि के फरक पर्छ? मार्केट
यो सबै कुरा हुनै पाउँदैन के, पैसा पाइहाल्यो डराइसक्यो के त हो।
ए हजुर, यत्रो यत्रो झगडा चलिरहेछ।
अब कानुनी प्रक्रियामा जाँदा पनि ऊ हार्छ भन्ने थाहा छँदैछ उसलाई होइन। अब पनि नदिनु भने त उसकै वेट घट्नु हो नि। यो सबै प्रक्रिया हुनै पाउँदैन क्या मेरो विचारमा चाहिँ।
सर यो ब्ल्याक लिस्टेड त ग्लोबल आइएमईबाट होइन होला सर, राष्ट्र ब्याङ्कबाट गर्नुपर्ने होला नि त।
यसले फेरि मार्केट फेरि घट्ला नि त दिपेन्द्र सर।
ब्ल्याक लिस्टेड त सबै उसको फाइनेन्सियल इन्स्टिट्युसनहरूमा भएको खाता ब्लक गर्नलाई राष्ट्र ब्याङ्क थ्रु चाहिँ ब्ल्याक लिस्टेड गर्नुपर्ने होला।
राष्ट्र होइन होइन, फाइनेन्सियल इन्स्टिट्युसन होइन नि ब्रोकर, दलाल भनेको फाइनेन्सियल इन्स्टिट्युसन भयो हजुर।
होइन, उसको खाताहरू बन्द अरूतिर भएको सबैतिर ब्लक त्यसलाई ब्ल्याक लिस्टमा पार्न त राष्ट्र ब्याङ्क थ्रु गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई।
होइन, एकजना पहिलाको सञ्चालकको त सिबिआईले सम्पूर्ण सम्पत्ति रोक्का गरिसक्यो पहिल्यै, त्यो क्रिप्टोमा र हुन्डीमा होइन।
हजुर।
अब हामीले गर्नुपर्ने के छ भने हामीले अब भोलि बाउन्स गराउनु पर्ने हो, त्यसको एक दिनपछि फेरि बाउन्स गराउने, अनि त्यो फर्म भरेपछि सायद 7 दिनको उसले नोटिस दिन्छ त्यो व्यक्तिलाई, 7 दिनभित्र पैसा तिर नत्र तँलाई ब्ल्याकलिस्ट गरिन्छ होइन। त्यो 7 दिन उसँग समय हुन्छ उसले गर्न। अर्को यताबाट म साइबर क्राइममा पनि उसको खिलाफ भोलि नै मुद्दा हाल्छु र म तेस्रोपल्ट बाउन्स गर्न बित्तिकै म टेकुमा पनि पुग्छु चेक बाउन्सको केस लिएर, चेक बाउन्स पनि लेजर पनि।
गयो ब्ल्याक लिस्टेड।
अनि बाँकी देखा जाला, पैसा आउँछ आउँदैन तफसिलको कुरा, बाल मतलब पैसा त्यसरी आफ्नो बेचेको खुन पसिनाको पैसा यसरी रोइ गुहार गरेर हात जोडेर लिने हो र यसरी हात जोडेर पैसा माग्ने दिन रात, गजब भयो यार यो त। मतलब हामीले कुनै कुनै गलत काम गरेर आर्जन गरेको पैसा हो र के हाम्रो पैसा लिन हामीले सबै ठाउँ सबै निकायहरू कहाँ कहाँ धाएको छुइनँ म, कुन निकायसम्म धाएको छुइनँ भन्नुहोस् त। 4 महिना भइसक्यो यो केस तपाईँले पहिल्यैदेखि सुन्दै हुनुहुन्छ क्लब हाउसमा होइन? तपाईँहरू सम्पूर्ण साथीहरूले मेल पनि गर्नु भएको छ सेभोनलाई यो केस हेर।
मलाई हाँसो उठेको चाहिँ अकाउन्ट पे चेक चोरेर भएको।
त्यही त सोध्दैछु, शब्द कस्तो लेखेको छ कि चोरेर भाग्यो, कस्तो शब्द लेखेको छ हेर्नु, सुन्दै पनि त्यो
होइन, त्यो पढ्दै हाँसेको क्या म चाहिँ, बिहान चेक चोरेर भागो।
त्यो मात्र होइन, दिपेन्द्र अग्रवालको एकाउन्ट ब्लक गरेछ भनेर पनि न्युज सुनेको थिएँ मैले।
सर यो
ब्लक गरे होइन, त्यो ब्लक गरिदिनु भनेर उनले चाहिँ सबै त्यो कारोबार रोक्का गरिदिनु भनेर अरूलाई अनुरोध गरेको, अनि के अरूले जानी जानी कारोबार रोक्छन् त, उनीहरूलाई कमाएर खान।
मैले मैले मेरो चिठीमा, भोलिको चिठीमा सेभोनलाई यो प्रश्न गरेको छु कि एउटा ब्रोकर हाउस तपाईँ सेभोन भन्दा माथि भइसक्यो कि उसले अरूलाई आदेश गरेको छ कि उसको खाता रोक्का गर, उसको ऊ त सेभोन भन्दा माथि रहेछ, त्यसो भए त हो कि होइन नवराज सर?
दाइ, जय सियाराम, म हजुरलाई एउटा क्वेसन सोध्छु है।
होइन, त्यसलाई त्यो होइन, त्यसको त्यो कुरालाई कसैले लिँदै लिँदैन नि। उसले त्यसरी अब हो ब्रोकर एसोसिएसनमा गएर एउटा त्यो ब्रोकर एसोसिएसनले पनि गर्न सक्दैन। ब्रोकर एसोसिएसनले पनि सेबललाई रिक्वेस्टसम्म गर्न सक्छ, नेप्सेलाई रिक्वेस्ट गर्न सक्छ, उनीहरू आफैले त केही गर्नै सक्दैन नि।
म मात्र पुलिसमा जान्छु, म अदालत जान्न, मसँग त्यति टाइम छैन, पुलिसमा जान्छु। यो सरकारवादी मुद्दा हो, पहिला थुन अनि सुन अनि हेरौँला।
ए सर, यस्तो केसमा अदालत नजानु है, टाइम लाग्छ, सिधै पुलिस पक्राउ पुर्जी नै हो।
है मनोजजी।
अदालतमा गयो भने तपाईँको 1.5 2 3 वर्ष झुलाइदिन्छ अझै। अदालत केसमा लास्टै लेट हुँदो रहेछ होइन।
20 नम्बरले त चाहे कि अदालत जाओस् भन्ने चाहिरहेछ, अदालत गयो भने ल्याङल्याङ गर्न पाइन्छ भनेर।
यो हो। अर्को कुरा यो प्रकाश, एउटा कुरा सोधिहालेँ है साथीहरू, प्रकाश कार्कीजीले लेख्दै हुन्छ दुईचोटि बाउन्स गरे पुग्छ रे, हो र?
तपाईँ
दुईचोटि बाउन्स गरेर अनि हजुरले ब्ल्याक लिस्ट
ब्याङ्क अनुसार हुन्छ है, त्यो त्यो ब्याङ्क
दुईचोटि बाउन्स
प्रोसेसमा जाने
अनुसार हुन्छ, ब्याङ्क अनुसार
गरेर अनि जानकारी गराउनु पर्छ।
अनि बाउन्स।
कुनै
होइन,
दुईचोटि बाउन्स
ब्याङ्कमा दुईचोटिमा
दुईपल्ट
गरेपछि ब्ल्याक लिस्टको प्रक्रियामा जान चाहिँ पाइन्छ क्या।
हुँदो रहेछ, कुनैमा तिनचोटि गर्नुपर्ने रहेछ।
होइन, दुईचोटि बाउन्स गरेपछि ब्याङ्कले चाहिँ जानकारी गराउँछ कि हो त सम्बन्धित मान्छेलाई, यस्तो यस्तो भएको छ, तेस्रोचोटि फेरि हाल्छ, के गर्छु भनेर।
होइन, पुलिसमा पनि जान पाइन्छ, दुईचोटि बाउन्स गराएर पुलिसमा पनि जान पाइन्छ सर।
दुईचोटि बाउन्स भएपछि 7 दिने चिठी काट्न पायो क्या।
पुलिसमा गएर त्यो गरिसकेपछि पुलिसले उसलाई फोन गरेर वार्निङ दिन्छ, तपाईँको यसपल्ट दुईपल्ट तपाईँको चेक बाउन्स भइसकेको छ, तपाईँले यो तुरुन्त व्यवहार मिलाउनुहोस्, तेस्रोपल्ट बाउन्स भयो भने फेरि यसको अर्को कानुनी प्रक्रिया हुन्छ भनेर जानकारी गराउँछ। दाइ यो विषयमा एकदम ढुक्क हुनुहोस्, कुरो यही हो।
कसैले दुई ब्याक च्यानलमा कसैले दुईचोटि लेखिरहेको छ, कसैले तिनचोटि।
यस्तो हुन्छ, मैले जानेको चाहिँ दुईचोटि बाउन्स गर्न पर्छ। होइन होइन, दुईचोटि नै हो।
दाइ दाइ ब्याङ्कको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई
यस्तो हुन्छ, दुईचोटि सुरुमा बाउन्स गर्नु। तिनचोटि गर्नुपर्छ।
गराएकोले चाहिँ जस्तै मैले पनि गराएको छु भने तिन
होला नि सर।
मैले पनि गराएको छु तिनचोटि।
पटकै गराउन पर्ने छ। दुईचोटिमा उनीहरूले इन्फर्म गर्छ, तर ब्ल्याक लिस्टमा चाहिँ सिफारिस गर्नको लागि चाहिँ तिन पटक नै गरेर गर्नुपर्छ। उसले त एकैचोटि बाउन्स गर्ने बित्तिकै नै फोन गर्छ, तर तिन पटक नै उ गरेर बाउन्स गरेपछि बल्ल त्यसलाई चाहिँ ब्ल्याक लिस्टमा हाल्न चाहिँ सिफारिस हुन्छ, नत्र हुँदैन। उसलाई रिक्वेस्ट गर्न चाहिँ सक्छ ब्याङ्कले, त्यो मात्र हो।
हो, ब्याङ्कले रिक्वेस्ट गर्ने हो सर, त्यही कुरो हो।
म भनौँ है यसमा अलिकति।
सुन न मेरो कुरा,
हेलो दिपेन सर, यो चाहिँ म क्लियर गरिदिन्छु है।
दुईचोटि पहिला बाउन्स गर्नु पर्यो, दुईचोटि बाउन्स गरिसकेपछि ब्याङ्कमा जानु पर्यो।
यहाँ पहिला सरको कुरा सुन्नु त, एउटा सर बोल्दै हुन्छ, एकछिन बोल्छु।
एकैछिन म क्लियर गरिदिन्छु यसमा। यो चाहिँ राष्ट्र ब्याङ्कको युनिफाइड डाइरेक्टिभको 12 नम्बर डाइरेक्टिभ फलो गर्नु होला होइन। त्यसमा सरले एक हप्ताको ग्याप राखेर दुईचोटि बाउन्स गर्ने सुरुमा, दुईचोटि बाउन्स भएपछि दुईचोटि भुक्तानी नभएको कारणले गर्दाखेरि चेक बाउन्स भयो भन्ने बेहोरा खुलाएर ग्लोबल आइएमई ब्याङ्कको चेक छ भने चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा गएर निवेदन दिने, फल्नाले चाहिँ मेरो यति यतिको यो नम्बरको चेक यो मितिमा काटेको, मैले यो यो टाइममा चाहिँ प्रेजेन्ट गर्दाखेरि चेक प्रेजेन्ट हुन के अरे क्यास हुन सकेन, अब उसलाई आवश्यक कारवाही गरिदिनु भनेर लेखेर दिनु पऱ्यो सरले। त्यसपछिबाट ब्याङ्कले खातावालालाई चिठी काट्छ, 7 दिनभित्र चाहिँ त्यो चेकको पेमेन्ट हुने व्यवस्था गरिदिनुहोस् भनेर। अनि 7 दिन पछाडि सरले थर्ड टाइम चाहिँ 7 दिन पछाडि चेक प्रेजेन्ट गर्ने हो। अनि 7 दिन पछाडि प्रेजेन्ट गर्दाखेरि चेक अनर भयो भने सकिहाल्यो, चेक अनर भएन भने अब चाहिँ तिनचोटि पुग्यो नि त, दुईचोटि पहिला अनि ब्याङ्कले चिठी काटेपछि एकचोटि गरेर तिनचोटि, अनि त्यसपछिबाट कालो सूचीको प्रक्रिया चाहिँ सम्बन्धित ब्याङ्कले नै सुरु गर्छ। र कालो सूचीमा समावेश गर्ने भनेको राष्ट्र ब्याङ्कले होइन, कर्जा सूचना केन्द्रमा कालो सूचीमा समावेश हुन्छ। अनि तिनीहरूले एक हप्तापछि त्यो ब्ल्याक लिस्ट भएको भनेर त्यो एउटा रिसिप्ट जस्तो दिन्छ सरहरूलाई। र मलाई लाग्छ त्यो ब्ल्याक लिस्ट गर्ने चार्ज 2000 रुपियाँ कुनै कुनै ब्याङ्कले चाहिँ जसले रिक्वेस्ट लिएर आउँछ उसँग रिकभर गर्छ। र अनि तपाईँलाई ब्ल्याक लिस्ट भयो फल्ना तपाईँको ऊ चाहिँ ब्ल्याक लिस्ट भयो भनेर सरलाई इन्फर्मेसन दिन्छ, एउटा त्यो रिसिप्ट नै हुन्छ, त्यो दिन्छ कर्जा सूचना केन्द्रबाट आएको, उसलाई चाहिँ ब्ल्याक लिस्ट भयो भनेर। अनि त्यसपछिबाट उसको खाताहरू रोक्का हुने काम आफै हुन्छ सर। त्यसपछि सरले केही पनि गर्नु पर्दैन। अरू ब्याङ्कहरूमा पनि खाताहरू रोक्का हुन्छ, उसले नयाँ खाता खोल्न सक्दैन, कर्जाहरू छ भने नवीकरण हुँदैन, त्यतातिर जान्छ। अनि त्यो सुरुमै तिनचोटि बाउन्स गर्ने।
त्यो 1 करोड चेकको लागि चाहिँ 3000 रुपियाँ लाग्छ है सर रुल्समा, अलिकति क्लियर गरिदिनु होला।
अनि अर्को एउटा कुरा पनि के छ भन्दा दिपेन्द्रजी, जस्तै तपाईँको 3 करोड उसले हालिदिइसकेछ भनेपछि तपाईँको चेक त उसले दिने भन्दा बढीको देखिन्छ। त्यतिखेर त्यो चेक चाहिँ कार्यालयमा मुद्दा अलि थोरै कमजोर हुन्छ। त्यही भएर तपाईँलाई 3 करोड हालिदिइसकेको छ भने त्यो 3 करोड माइनस गरेर त्यो अर्को चेक लिँदाखेरि मुद्दा स्ट्रङ हुन्छ है। त्यो फेरि ब्याङ्कले पनि तपाईँलाई चाहिँ जानकारी त गराउँछ, त्यही पनि त्यो पनि बुझ्नुपर्छ।
होइन, मेरो नाममा आज पनि 8 करोड रुपियाँ मेरो लेजरमा लिनुपर्ने छ, 8 करोड समथिङ रुपियाँ। अर्को कुरा, मैले ब्याज नलिने र मैले ब्याङ्क ब्याज नलिने मेरो फ्रीको पैसा त होइन नि। ब्याङ्क ब्याजको हिसाब उनीहरूले नै गरेर मलाई दियोस्, मलाई फरक पर्छ।
ब्याङ्क ब्याज भोलि आएर मुद्दा जित्नुभयो भने मुद्दाले जित्नुहुन्छ तपाईँ अवश्य। मुद्दा जित्दाखेरि त्यतिखेर तपाईँलाई उसले नदिई तपाईँको त्यो कुरा नै मिल्यो, उसले ब्ल्याक लिस्टबाट आउट हुँदैन। तर तपाईँ सुरुमा अदालतमा जाँदाखेरि चाहिँ मैले दिन पनि त्यत्रो देखिँदैन, मैले चाहिँ हालिदिइराखेको छु, म मेरो कम्पनी चाहिँ पोहोर यसो समस्या भएर यसो गरेको भनेर त्यसले थोरै बाहनाबाजी गर्दाखेरि अदालतले त्यसमा थोरै कम्पनीतर्फ चाहिँ झुकाव दिँदो रहेछ, त्यो परेको भएर थाहा भएको। त्यो कुरामा चाहिँ आफू अलिक थोरै सजग भइयो भने अझ स्ट्रङ हुन्छ।
पूर्ण सर, न्यायाधीशहरू पनि पीडित छन्।
यस्तो हो सर, यस्तो हो, तपाईँसँग भएको चेक बराबरको रिसिभल आफै प्रुभ हुन्छ सर। जस्तो तपाईँसँग 50 करोडको पनि चेक छ भने तपाईँले 50 करोडै क्लेम गर्न पाउनुहुन्छ। कसैले चेकमा साइन गरिसकेपछि उसले पेएबल एक्सेप्ट गरेको हो, तपाईँको रिसिभल प्रुभ हुन्छ त्यो चाहिँ होइन।
त्यही त हो।
अब तपाईँको भोलि भोलि लेजर हेर्ने के हेर्ने भनेको सहमतिमा आउँदाखेरि हो, नभए भने तपाईँसँग अहिले 16 करोडको चेक छ भन्नुभयो, 16 करोड रुपियाँ रिसिभेबल हो, त्यो सरको प्रुफै त्यही हो। त्यो चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टले गभर्न गर्छ त्यो कुरा। तपाईँले चेक काटिसकेपछि त्यो चेक चाहिँ मैले भनौँ न धरौटी बापत दिएको केही भनेर कहीँ कागज गर्नुभएको छ भने अदालतमा मुद्दा हारिएला, नभयो भनेदेखि यत्तिकै चेक काटेर दिइसकेपछि त्यो चेक बराबरको एमाउन्ट चाहिँ तपाईँको रिसिभेबल भयो, तपाईँको लागि त्यही नै प्रुफ हो र उसको लागि त्यो लाइबिलिटी क्रिएट भइसक्यो सर, त्यसमा डराउनु पर्दैन।
Thank you. हजुर वकिल हुनुहुन्छ सर?
होइन सर, म अब एक्स ब्याङ्कर हो।
ए हजुर, thank you. तर न्यायाधीशहरू पनि पीडित छन् कि अहिले पेमेन्ट नपाएर झ्याप्पै दिन्छन्। ल 10% ब्याज दे र असल पैसा दे, सिद्धियो कुरा।
बुढा आज 16 करोडको चेक चोरेर भागेर खुब खुसी छन्, हाँस्या हाँसै छन्।
म त कहिले दुखी हुन्न हजुर, जहिले हाँसे आउँछु।
दिपेन्द्र सर, यो चाहिँ किन मार्केट टाइममा चाहिँ किन हाल्यो त्यसले? म यो जिल्ला परेँ कि मार्केट टाइममा पुरै सेयर गरेको यो कुरा किन यस्तो गरे तिनीहरूले?
त मार्केट घटाउनलाई नि।
यो बियर ग्याङले यो एकदम पुरा संयोजित तरिकाले गरिएको छ आजको काम, पुरा वेल प्लान्ड हो यो।
म दुबईबाट उठ्दाखेरि मैले सुभाष चन्द्र भट्टराईले पुरै सेयर गरेर देखेँ कि, अनि 5 मिनटपछि डिलिट गरेको गर्ने बुढाले पुरै सेयर गरेर बसेको थिएँ कि मतलब के भयो अनि त्यसपछि मार्केट भट्ट घट्यो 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 भयो त नि।
केही।
त्यही त, सेयर गर्नु पनि केही जरुरतै थिएन नि, पुरै फेसबुकमा अझै त्यो टाइपको हुन्छ नि। अनि फेसबुकमा हालेर यस्तो लेख्न नहुने यहाँ आउँ भन्दै दिइरहनु भएको थियो होइन। यो न्युज बाहिर त्यति राम्रोसँग आइसकेको थिएन, त्यसपछि बल्ल राम्रोसँग आएको थियो कि।
कहाँ म त ब्रोकर हाउसमै थिएँ अनि पुरै फेसबुकभरि छ्याप छ्याप्ती के ल दिपेन्द्रले चाहिँ चेक चोरेर भागे अरे, अब फाइनेन्स गयो भनेपछि भटाभट सबै उठ्दै फाइनेन्स बेच्न थाले। अब ल दिपेन्द्र जेल हाल्छ, त्यसपछि त्यहाँ पक्रापुरी जाहेरी हुन्छ।
सबै सबै घट्यो सर,
त्यस्तो हल्ला माहौल क्रिएट भएको छ।
सबै घट्यो।
फाइनेन्स घटेको, बजार घटेको त्यसैले हो है आजको चाहिँ। मैले त्यसैलाई
आज आज हाम्रो सुभाष सरले, हजुर सजनजी, आज सुभाष सरले एकदम राम्रो काम गरिदिनु भयो।
त्यही भएर आज ट्रेडिङ टाइममा हजुर।
कस्तो राम्रो ल्याङ्ग्वेज, त्यो मलाई सोले फिल्म सम्झेँ कि मैले, होइन? मेरा दोस्त बहुत अच्छा है, इसमें कोई बुरी आदत नहीं है, आपकी बेटी दे दीजिए मौसी जी, बस कभी कभार टेंशन होता है तो सिगरेट पी लेता है, सिगरेट ज्यादा होने से आपको पता ही है प्यास लगती है तो थोड़ा सा दारू पी लेता है, और कोई बुरी आदत नहीं है मौसी जी। अब दारू पिएगा तो कभी कभार वो तवायफ खाना तो चली जाता है ना? और कोई आदत नहीं है मौसी जी भन्दै त्यही गरे, होइन? यो चोर शब्द जस्तो तल्लो स्तरको शब्द प्रयोग नगरेको भए हुन्थ्यो नि, होइन? छ्या, केही छैन, हिसाब बराबर गरिन्छ।
त्यही भएर आज हजुर हजुर, त्यही भएर आज त्यो ट्रेडिङ टाइमकोमा चाहिँ फाइनेन्स झनै झनै 8%ले डाउन भएको थियो नि अस्तिको झराइमा। आजको टाइम सबसे बेसी झरेको आजको दिनमा।
ओन्ली फाइनेन्स मात्रै सबै घट्यो क्या, त्यसपछि सबै घट्यो नि। अब उहाँ एउटा फाइनेन्स मात्र उहाँले अरू पनि भएको छ नि।
त्यही त, आज त नेप्से झरेकै फाइनेन्स सेक्टरले जस्तो देखियो कि आज।
हामीलाई फरक परेन, जति झरे पनि हाम्रो चाहिँ उठ्यो।
हजुर हजुर।
के छ दाइ, भोलिदेखि फाइनान्सले ब्याक लिन्छ?
हेर्नुहोस्, यो ब्याक लिन्छ लिँदैनसँग धेरै सरोकार छैन। मैले फेरि भने, भोलि तपाईँको 50 अङ्क बढे पनि होइन, तपाईँको साइडवेजमै रहन्छ दसैँसम्म। साइडवेज पछि जब बढ्छ सिधै 5000 पुग्ने। सो हामीले तयारी गर्ने हो कि 5000को लागि। 5000 जब उठ्न थाल्छ तब कहाँ मौका पाउँछ र साथीहरूले? सो तयारी गर्ने हो। फेरि मैले डिस्क्लेमर पनि राखेँ, मैले बोलेको कुराहरूलाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। मैले मात्र मेरो एक्सपिरियन्सको आधारमा कुरा गरिरहेको छु है। धन्यवाद। के गरौँ, आजको सेसन क्लोज गरौँ त। अब किरण सर अलिकति के भन्नुहुन्छ? गोमाजी।
हुन्छ हुन्छ हुन्छ। अब माहौल राम्रै छ। अब अलिकति त्यही चेकको कुराले तनाव भएको हो, अरू अब बिस्तारै राम्रो हुँदै जान्छ भन्ने पनि हामीले आशा गरेका छौँ। आज लास्टमा एनएफएस अलिकति फर्केर पनि साथीहरूलाई हल्का राहत महसुस भएको थियो। आशा छ भोलिबाट एक किसिमको लय मार्केटले छोप्नेछ। दिपेन दाइले एक महिना अगाडिबाटै भन्नुभएको थियो दसैँको सेरोफेरोमा साइडवेज नै हो भनेर। त्यही अनुसार हामीले पनि बुझेका थियौँ। त्यो बजार पनि त्यही दिपेन दाइले जे भन्नुभएको त्यही अनुसार नै भएको छ। सायद दूरदर्शी हिसाबले नै भन्नुभएको थियो भन्ने कुरा पनि हामीले बुझेका छौँ। दसैँपछि पुनः बजारले आफ्नो रूपमा देखाउनेछ भन्ने पनि हामीले बुझेका छौँ। तर पनि एक किसिमले धेरै मार्केट झर्नबाट हामीले रोक्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। कुनै आइडिया लिएर धेरै मार्केट नघटोस्, कसरी हुन्छ हामीले फाइनेन्स सेक्टरलाई एक दुई अङ्कले भए पनि हरियो बनाउने प्रयास चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। लास्टमा दिपेन दाईले चाहिँ बजारको कुरा त धेरै भइ नै सक्यो, क्लोजिङ नोट दिएर आजको रुमलाई इन्ड गर्न अनुरोध गरेँ दाई।
धन्यवाद हजुर। फेरि मैले एउटा कुरा के भने हजुर हजुर हजुर,
दिपेन सर, दिपेन सर, जय सियाराम।
जय श्रीराम।
सर, यो अघि चेकको विषयमा म पनि सुनिरहेको थिएँ यहाँ होइन सर, यो चेकको विषयमा अलिकति अनक्लियर भयो कि भन्ने जस्तो मलाई लागिरहेछ होइन सर। म कुनै एक्जिस्टिङ ब्याङ्कबाटै बिलङ गर्छु, त्यही भएर त्यसमा चाहिँ मैले अलिकति क्लियर पार्न खोजेँ यहाँ। कस्तो हुन्छ भने सर, यो जस्तो एकाउन्ट पे चेक काटिसकेको अवस्थामा कुनै पनि व्यक्तिले चेक काटिसकेको अवस्थामा त्यो लिने दिने भन्ने कुरा क्लियर भइसकेको हुन्छ। त्यस अवस्थामा ब्याङ्कमा सरले प्रेजेन्ट गरिसकेपछि दुई कार्यदिनको फरक राखेर दुई दिनको डिफ्रेन्स राखेर सरले दुईचोटिसम्म ब्याङ्कमा प्रेजेन्ट गरिसकेपछि त्यसलाई कानुनी तौरमा चाहिँ ब्ल्याकलिस्टिङको प्रोसेस चलाउन मिल्छ सर। त्यसमा अब हजुरले तेस्रोचोटि, अब यहाँ अघि तेस्रोचोटि गर्नुपर्ने कि नगर्नुपर्ने भन्ने कुरा कन्फ्युजन आयो। तेस्रोपल्ट प्रहरीमा प्रोसेस चलाउन, ब्ल्याकलिस्टिङको प्रोसेस चलाउनको लागि तेस्रो पटक चेक बाउन्स गरिरहनु पर्ने अवस्था देखिँदैन सर। यसमा चाहिँ सरले दुईचोटि त्यसमा चेक बाउन्समा हाल्ने, एक दुई दिन दुई कार्य दिनको ग्याप राखेर, अनि त्यसपछि ब्याङ्कमा गएर प्रोसेस चलाउने। ब्ल्याकलिस्टिङको प्रोसेस चलाइसकेपछि ब्याङ्कले पहिलोचोटिको लागि सम्बन्धित व्यक्तिलाई, चेक काट्ने व्यक्तिको हो, एकाउन्टमा जसको नाम हुन्छ त्यहाँ चेक काट्ने व्यक्तिको, त्यो चेक काट्ने व्यक्तिलाई 7 दिने सूचना जारी गर्छ। 7 दिनभित्रमा सम्बन्धित व्यक्ति र हजुरलाई दुवै पक्षलाई ब्याङ्कले बोलाएर मध्यस्थता गरिदिन्छ ब्याङ्कमा। र त्यो मध्यस्थता गरिसकेपछि कति दिनमा चाहिँ फेरि अर्कोचोटि चेक प्रेजेन्स गरेर चाहिँ पैसा लिने दिने हो भन्ने कुरामा चाहिँ क्लियरिफाई भइसकेपछि उहाँहरूले चाहिँ त्यो आपसको लेनदेनको कुरा मिलिसकेपछि तेस्रोचोटि प्रेजेन्ट गर्ने हो। र तेस्रोचोटि पनि सरले चाहिँ नि त्यो चेकको रकम फिर्ता नभएको अवस्थामा चाहिँ ऊ स्वत ब्ल्याकलिस्टिङको प्रोसेसमा सरले चलाउनको लागि अघि एकजना मित्रले पनि भन्नुहुन्थ्यो 2000 रुपियाँ चार्ज लाग्ने, त्यो चाहिँ सम्बन्धित व्यक्ति जो ब्ल्याकलिस्टेड हुनुपर्ने हो उसको एकाउन्टबाट कट्टा भएर त्यो चार्ज कर्जा सूचना केन्द्रमा जाने भएको अवस्थामा चाहिँ सम्बन्धित व्यक्ति ब्ल्याकलिस्टिङको प्रोसेसमा जान्छ। र जहाँसम्म ठगीको केसमा छ, सरले भने जस्तो चाहिँ नि अब ठगी मुद्दामा लाने नलाने भन्ने कुरामा चाहिँ सर यदि प्रहरीमा जानुभयो र ठगीकै केसमा जाने हो भने यो अदालती विषय नै बन्छ। र ब्ल्याकलिस्टिङको मात्रै प्रोसेस हो भने चाहिँ ब्याङ्कमा मात्रै रहन्छ। ब्ल्याकलिस्टिङ बाहेकको चाहिँ ठगीको केसमा जाने हो भने प्रहरीले सम्बन्धित व्यक्तिलाई पक्राउ गर्न, यो व्यक्ति ठग हो र यसलाई मैले पक्राउ गर्नुपर्छ भन्नको लागि प्रहरीले सिधै त्यतिकै जाहेरी लिएकै भरमा चाहिँ नि जान अलि नमिल्ने जस्तो देखिन्छ। यसमा चाहिँ उसले पनि पक्राउ लिनको लागि चाहिँ त्यो जाहेरी प्लस अदालतको अनुमति पनि चाहिन्छ भन्ने जस्तो लाग्छ मलाई जहाँसम्म। र सरले ब्ल्याकलिस्टिङकै मात्रै प्रोसेस चलाउनको लागि चाहिँ पहिलोचोटि बाउन्स गर्ने, त्यसको 2 कार्य दिनपछि दोस्रोचोटि बाउन्स गर्ने र ब्याङ्कमा लगेर प्रोसेस चलाइसकेपछि ब्ल्याकलिस्टिङको प्रोसेसमा चाहिँ जान्छ। यो ब्ल्याकलिस्टिङको प्रोसेसमा गइसकेपछि उसले अन्य उसको कारोबारहरू रोका गर्ने के गर्ने भन्ने कुरा चाहिँ सिआइसीको रिपोर्ट नतानिकन कुनै पनि कारोबार उसले अन्यतिरबाट गर्न मिल्दैन संस्थागत रूपमा गर्नको लागि र व्यक्तिगत रूपमा गर्दा। र जब सिआईमा नै उहाँ ब्ल्याकलिस्टेड भइसकेपछि उहाँले ब्याङ्क वित्तीय संस्थामा कुनै पनि कारोबार गर्न मिल्दैन। मैले बुझेसम्म चाहिँ यही नै हो। यसमा मैले यही क्लियर गर्न चाहेँ। धन्यवाद।
धन्यवाद जयसी।
दिपेन सर,
हजुर के केजी, धन्यवाद है, मलाई राम्रो नलेज दिनु।
जय सियाराम, जय सियाराम सर।
जय श्री राम। हजुर।
सर यसमा अलिकति म थप्छु ल सर, किनभने म भर्खरै एक यसमा अनुभव पनि छ। मैले पनि एकजनालाई दिएको थिएँ क्यास, उसले चाहिँ चेक दिएको थियो। अब अलिकति क्यास नभइदिएकोले गर्दा मैले यो बाटो हिँडेको हो सर। र जुन दिन समात्यो त्यसको भोलिपल्ट मेरो क्यास भयो। त्यसको डिटेल मलाई चाहिँ थाहा छ सर। अब अघिल्लो साथीहरू जुन भन्नुभयो अलिकति यस्तो यस्तो अनुमानको कति त मिल्यो, अलिअलि केही छुटे जस्तो त्रुटि जस्तो मलाई लाग्यो कि अब सायद त्यो प्रोसेसमा नहिँडेर होला। मैले चाहिँ सबै बुझेको छु, त्यही भएर अलिकति केही बोलौँ सर।
हजुर हजुर, राख्नुहोस् न, राख्नुहोस्।
हजुर सर। सर यो तपाईँलाई क्यास चाहियो कि मतलब क्यास दियो भने यो म्याटर क्लोज हुन्छ होइन सर?
हजुर, क्यास भएपछि सिद्धियो नि, हामीलाई किन उसलाई जेल हाल्नु छ र?
हो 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 हो, त्यसो छ भने नि सर ब्ल्याक लिस्टिङतिर नजानुहोस्, किनभने ब्ल्याक लिस्टिङतिर तपाईँ जानुभयो भने दुई कार्य दिनको 2देखि 3 कार्य दिनको ग्यापमा तिनचोटि बाउन्स गर्नुपर्छ र त्यसपछि उसले फर्मालिटीहरू पुरा यो फर्मालिटीहरू अरू प्रोसेसरहरू छ कि अनि उसले फर्म सम दिन्छ अनि 15-20 दिनको इन्टरभल यो पछि चाहिँ उसले ब्ल्याक लिस्टिङहरू गरिदिन्छ। तर त्यो गरिदिइसकेपछि यो उसले बाई the way पैसा यदि क्लियर गरेन छ भने उसको ब्ल्याक लिस्टिङमा चाहिँ जान्छ, तर उसलाई केही हुने होइन क्या हो। तर त्यो खाता चाहिँ चलाउन पाउँदैन उसले, त्यो सही हो।
लाइसेन्स खारिज हुन्छ सर, लाइसेन्स खारिज हुन्छ।
हो, तर यदि क्यास चाहियो भने नि सर तिनचोटि बाउन्स गराएर त्यो चेकको आधारमा यो प्रहरीमा निवेदन दिनुभयो भने त्यसले तुरन्त 10-15 दिनमा उसले मागेको पेपरहरू आइपुग्छ, तुरुन्तै समात्छ सर। त्यो समात्न बित्तिकै त्यो जतिको चेक छ त्यो चेक बराबरको पैसा जबसम्म क्लियर गर्दैन तबसम्म त्यसलाई छोड्दै छोड्दैन सर।
हस्, त्यो पनि गर्छु म, दुइटै प्रोसेस गर्ने विचारमा छु अहिलेसम्म है।
हो। अनि फेरि सर त्यो ब्ल्याक लिस्टिङहरू गर्नुभयो भने एक त त्यो यो 2000 तिर्नु पनि पर्छ र फेरि ब्ल्याक लिस्टिङबाट निकाल्नको लागि पनि अब त्यहाँ गएर यसो निवेदन दिनुपर्छ, अनि त्यो 2000 फेरि हाल्नुपर्छ।
केकेजी, यसमा यस्तो नियम छ, खातावालाको खातामा 2000 रुपियाँ नहुँदा चाहिँ मसँग लिन्छन्, नत्र उसैको खाताबाट काटी कट्टा हुन्छ त्यो।
हजुर।
अर्को कुरा दुइटै प्रोसेस सँगै चाल्न पनि मिल्छ।
खैर त्यो।
म त तिनवटा केसमा गइरहेको छु, एउटा प्रहरीमा गइरहेको छु, एउटा ब्ल्याक लिस्टिङमा, एउटा साइबर क्राइममा, तिनवटामै जान्छु म, होइन?
ए, हजुर।
म एकदम डिसाइडेड छु। अब धेरै ल्याङ ल्याङ भयो कि धेरै यो अगाडि पछाडि, अब वार कि पार केही फरक पर्दैन। पैसा आउँछ भने ठिकै छ, आउँदैन भने ठिकै छ, खेल्ने त राम्ररी नै हो, होइन?
है, तर सजिलो र छिटो चाहिँ प्रहरीबाट आउँथ्यो सर।